लफडा परेछ, आगो लागि भएछ हेर्नु साथीहरू गाडीमा। तू अन्तर्यामी सबका स्वामी, तेरे चरणों में चारों धाम। भाउजू के गर्दै हुनुहुन्छ त यहाँ?
हजुर, मेरो मासु हेर्नुहोस् बाबु,
मासु के को मासु हो यो?
यहाँ सब छ। हो, मुटु पनि रहेछ। कसको मुटु हो बाबु?
के को मुटु हो यो?
डर लाग्यो अरे कि कुखुराको मुटु हो।
मुटु ढुङ्गाको त होइन नि?
ढुङ्गाको त कहाँ
भन्छ नि त ढुङ्गाको मुटु रहेछ यसको, ढुङ्गाको मुटु भनेर।
हुन त कुखुराले ढुङ्गा पनि खायो होला।
कुखुराले ढुङ्गा पनि खाएर मुटु पनि ढुङ्गाको हुनसक्छ साथीहरू। आज मासुसँग के के आइटम छ भने साग पनि छ। यसमा के के हुन्छ अरे सागले?
यो पालकको साग हो, यसमा आइरन एकदमै भरपुर मात्रामा हुन्छ।
अनि यसमा चाहिँ के हुन्छ?
यसमा त प्रोटिन, क्याल्सियम सबै हुन्छ मासुमा।
अनि यसमा दालमा
दालमा प्रोटिन।
प्रोटिन।
भातमा के हुन्छ बाबु?
भाउजू चाहिँ
भातमा के हुन्छ?
भातमा के हुन्छ त?
कार्बोहाइड्रेट।
यस्तो डक्टर जस्तो मान्छे हुन्छ क्या भाउजू।
त्यसो डक्टर भित्र।
दादा यहाँ खेतीपाती गर्दै हुनुहुन्छ।
यता त कसले ल्याएर राखेको?
के गर्दै हुनुहुन्छ दादा?
बिउ राख्नु लाग्यो।
कति मेहनतिलो हुनुहुन्छ दादा भने चाहिँ आज चाहिँ बिदाको दिन पनि दादाले काम गर्नुहुन्छ, यस्तो मेहनत गर्नुहुन्छ। के गर्दै हुनुहुन्छ यहाँ? अरू पनि बिउ हाल्दै हुनुहुन्छ? के को बिउ हो यो?
यो गोलभेडा।
गोलभेडाको बिउ। पहिला बिउ बनाउने, त्यसपछि अनि सार्ने। सिधै छर्न मिल्दैन त्यहाँ,
यस्तो राम्रो हुन्छ भन्दा
यसरी राम्रो हुन्छ भनेर चाहिँ पहिला यसमा लगाउनुहुन्छ अनि बारीमा लगेर फेरि सारिदिनुहुन्छ।
सार्ने।
त्यो गर्दाखेरि राम्रो हुन्छ अरे। यो कहाँबाट, नेपालबाट ल्याएको दादा?
के होइन?
यो बिउ कहाँ छ बिउ? कोरियाको? 250मा हजारको। गाउँघरको जस्तो नल्का त छैन, पानी आउने ठाउँ यस्तो छ यहाँ चाहिँ बनाइदिएको छ। यो जति पनि पानी आउँछ यहाँ, मोटर होइन यो होइन। यहाँ फेरि 24 घन्टा आउँछ पानी, केही समस्या हुँदैन पानीको। यहाँ आलु पनि लगाएको छ। यो चाहिँ साहुहरूले लगाएको आलु हो। उतातिर छ दादाहरूको बारी। यो सागहरू पनि देख्न सक्नुहुन्छ। यो साग चाहिँ काँचै खान मिल्छ साग। यता पनि आलु लगाएको छ, देख्न सक्नुहुन्छ। धनियाँ पनि लगाउनु भयो दादाले। धनियाँलाई पानी चार्दै हुनुहुन्छ।
यो मम्मीले लगाएको।
मम्मी लगाउनु भएको धनियाँ। यो चाहिँ टमाटर, टमाटर फुल मात्र फुलेको छ। अब कहिले हुने हो दाना, दाना हुने बेला आएर टक्क टिपेर मैले कम्पनीतिर लैजान्छु। तरकारी दादाले लगाउनु छ, मैले सब लगेर जाने भनेको छु योचोटि। याङ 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 के खाग्यो, के खाग्यो? दुधु खान मन लाग्यो?
हे राम, हे राम,
साथीहरू, बाबुलाई सुताउनको लागि हामी भजन गाउँदैछौँ। जय राम
हे राम हो, जय राम होइन, हे राम तु अन्तर्यामी सबका स्वामी, तु अन्तर्यामी सबका स्वामी, तेरी चरणों में चारो धाम, हे राम जय राम।
तु अन्तर्यामी सबका स्वामी, तु अन्तर्यामी सबका स्वामी, तेरे चरणों में चारों धाम। जय राम जय राम। सुतिसक्यो बाबु, आँखा हेरेर
त्यसले चाहिँ आँखै घुमायो जहाँ हेर मैले तु अन्तर्यामी सबका स्वामी, तु अन्तर्यामी।
बाले भजन गाएको देखेर मजा, सुनेर मजा मानिरह। सबका स्वामी अन्तर्यामी।
होइन होइन, मेरो बाबुलाई
छोरो रोएर बिहाल्छ। साथीहरू, तपाईँलाई थाहा थियो नि मैले लोटो काटेको, म चेक गर्न जाँदैछु साथीहरू, पऱ्यो कि परेन। महादेवको कृपाले मलाई पर्यो भने चाहिँ गजब हुनेवाला छ। भाउजू, मलाई लोटो पर्ला कि नै?
हजुर, पर्ला।
पर्ला? त्यत्रो पैसा के गर्ने त भाउजू?
ए, अरू कन्ट्री घुम्न जानु लाग्यो बाबु?
ओ के छ त,
कुन कन्ट्री जाने भन्नु?
पहिला परोस् त सही।
ओ बापु सही।
साथीहरू, आफ्नो कर्ममा विश्वास गर्नु होला, यो भाग्यमा विश्वास गर्दाखेरि गाह्रो हुन्छ। परेन परेन, आज पनि परेन। ठिक छ साथीहरू, केही भएन, किनभने मेहनत गरेर कमाएको एकदम टिकाउ हुन्छ अरे फ्रीमा आएको भन्दा। त्यही भएर म मेहनत गर्न चाहन्छु। खाना पाकिसकेको छ, यस्तो मिठो बास्ना आएको छ कि कुरै छोडिदिनुहोस्। यहाँ छ दाल पनि छ, अनि यहाँ हालेको साग पनि छ। खाने हो अब चिल पारामा। अनि यहाँबाट म अलि पछितिर जान्छु, अलि साँझ साँझतिर यहाँबाट चाहिँ आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो रुम, आफ्नो कम्पनीतिर जान्छु। खाना टाइम। भाउजू के छ है खबर खबरी? कति राम्रो भएर के गर्दै हुनुहुन्छ?
घामबाट कपडा सुकाउँदा।
घाम भयो?
यस्तो घाम छ।
भाउजू दुब्लाउनु भयो कि धेरै? मलाई पिर लगाएर आएको छ।
घामले, घामले।
घामले दुब्लाउनु भयो कि कामले हो?
घामले।
कामले होला। 5:30को अब ट्रेन आउन लागेको छ साथीहरू। अब यहाँबाट हामीहरू निस्किन्छौँ। बाबुलाई छोडेर जानै मन लागिरहेको छैन साथीहरू, के गर्ने, जान पर्यो। जिन्दगानी दर्पण छ, आज छ भोलि छैन। भाउजूमा चटपटे बनाउनु भयो, तर जङ्क फुड मैले नखाने भनेर खाएन। समस्याको कारणले गर्दा दादाले खानुभयो, मैले चाहिँ खाना खाएर यहाँबाट निस्किँदैछु साथीहरू।
बाबु जान्नु न, समस्या के होला तपाईँ कमेन्ट गर्नु।
बुढी बस्न तिमी ढिलो भयो।
कमेन्ट गर्नु। थाइरोइड हुनसक्छ बाबु, थाइरोइड।
थाइरोइड त मेरो त कन्ट्रोल ए
जाँदैछु टाढा छोलो। अब जान लागेको अवस्था छ साथीहरू।
कति दिन बिता छ यो
यहाँबाट दादा भाउजू बाबु भएर मलाई चाहिँ पुऱ्याउन जाँदै हुनुहुन्छ गुफो बजार।
10 दिन पछि हेर्न नभुल्नु होला। लगाएर अब
जाँदै गरेको अवस्था छ साथीहरू। चोलोलाई मैले समातेको छु। हाई गाईचोरू भनिदेऊ त, गाईचोरू भनिदेऊ त टुन्टुले।
किन आएका थिएन बाहिर एक्कासी देखेँ मैले।
जाँदै गरेको अवस्था छ।
जान्नेलाई जहिले रोमानी मात्रै हुन्छ।
गर्मी लास्टै बढेको छ साथीहरू, पुरै छोडिदिनुहोस्। ऊ बसेको
म यहाँ छिरिहालेँ।
के म पुगौँला त 5 बजे, 4:43 भइसक्यो, यत्रो जाम भएको छ। के पुगिन्छ त दादा?
पुग्नै पऱ्यो के अरे, जाम नभएपछि जाम भएपछि
नत्र भने मेरो ट्रेन छुट्नेवाला छ साथीहरू। अब के हुन्छ त अनि ट्रेन छुटेपछि म कति बजे पुग्छु त साथीहरू? गाह्रो हुनेवाला छ।
कहाँबाट छिर्नु त यहाँ?
हेर्नु त के पो भएर यहाँ झगडा परेछ, लफडा परेछ, आगो लागि भएछ हेर्नु साथीहरू गाडीमा। हामी चाहिँ जाँदै थियौँ बाटोमा,
यसले गर्दा रहेछ जाम भएको बाबु, हेर्न यहाँ खाली
बाटोमा चाहिँ गाडीमा आगो लागेर अनि पुलिसहरू पनि आएको छन् त्यहाँ, ठोकेर पनि होला है दादा।
खै मलाई आउँदैन
अनि पुलिसहरू पनि थियो। अब त्यो बिमाले तिर्नु पर्छ नि त त्यो, त्यसको लागि रिपोर्टको लागि। अनि आगो निभाउने मान्छे पनि देख्न सक्नुहुन्छ तपाईँले भिडियो हेरेर। खतरनाक भयो साथीहरू। कस्तो राम्रो सिन है दादा, बवाल सिन, बवाल छ। बाई बाई। ल साथीहरू, म चाहिँ अब जान लागेको, गुफे आइपुगेँ। हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ आएर अब टिकट काट्नुपर्ने छ। टिकट छ कि छैन थाहा छैन यार साथीहरू, अब उभिनु पनि पर्न सक्छ, हेरौँ के हुन्छ। टिकट त पाइयो साथीहरू, तर उभिने टिकट पाइयो। ठिक छ, कोही बात नहीं। अब 1 घन्टाको बाटो उभिएर गइन्छ ट्रेनमा। ट्रेन आइसकेको छ साथीहरू। उता रहेछ छ भनेको। यो चाहिँ ट्रेनको टोयलेट हो, यस्तो सफा छ। यहाँ चाहिँ यस्तो दाब्ने हुन्छ, यो दाबेपछि जान्छ यहाँ। चिल पारामा गइरहेको अवस्था छ साथीहरू। साथीहरू म चाहिँ थेगु आइपुगेको छु, थुङथेगु। ट्रेनमा 1 घन्टा जति लाग्यो समय। यतातिर लास्टै घाम बढ्न लागेछ यार आजदेखि चाहिँ। अब भोलि काम गर्न 12 बज्नेवाला छ साथीहरू। यस्तो ठुलो छ थुङथेगु, कुरै छोडिदिनु। अलि विकसित सहर हो यो चाहिँ थेगु, थुङथेगु चाहिँ।
अब म चाहिँ ट्रेन चढेर जाँदैछु यहाँबाट। घाम डुब्न लागेको अवस्था छ। कोरियाले चाहिँ रुखलाई एकदम प्राथमिकता दिन्छ। हेर्नु न कसरी रुख लगाएको छ, जहाँ पनि रुख लगाउँछ। रुखको माथि चाहिँ यो ढुङ्गा होला सानो टाइपको, तल चाहिँ माटो हुन्छ लगाएको छ। लाइट पनि राखेको छ, देख्न सक्नुहुन्छ। लाइटले चाहिँ रङ्गी चङ्गी बनाउँछ रातितिर, राम्रो छ। तपाईँलाई एउटा चिज देखाउँछु है साथीहरू, हेर्नु है त। गाना गाउँदैछन् त्यहाँ, इन्जोय गरिरहेका छन् कोरियन गानामा। यहीँबाट तल जानुपर्छ अब ट्रेन चढ्न। अब यहाँबाट चाहिँ एउटा बस चढ्नुपर्छ, अनि मात्रै म आफ्नो ठाउँमा पुग्छु साथीहरू। यहाँ केही सामानहरू किन्नु पर्ला रुममा लैजानको लागि, खानाको लागि। हेरौँ के हुन्छ। कस्तो बुढो बुढो मान्छेले यहाँ बेच्न राखेका हुन्छन् तरकारीहरू। अलिक भयो, केही सामान किन्नै पाएन, गाडी आइगयो।
이번 정류장은
आइपुगे साथीहरू आफ्नो ठाउँ, आफ्नो गाउँ। अब गएर रुममा पहिला झोला राख्छु, त्यसपछि चाहिँ बजारतिर मार्टतिर आएर सामान किनेर फेरि खाना पकाएर खानु छ। यस्तै छ जिन्दगानी दर्पण छाया। आज छ भोलि छैन, अलि झ्याउ लगाइरहेको छ। दादाकोमा जाँदाखेरि मजा लाग्छ, आउने बेला चाहिँ झ्याउ लाग्छ। हाई साथीहरू, आइपुग्यो पुग्यो पुग्यो। तपाईँहरूलाई थाहा नहुन सक्छ, म चाहिँ यहाँ एक्लै बसेको छु। झ्याउ लाग्छ एक्लै। साथीहरू अब जाँदैछु म चाहिँ, जान पनि झ्याउ लागिरहेको, के पकाउने के पकाउने भन्ने सोच बनाइरहेको थिएँ। अब गएर हेर्छु, मासु नखाने कि भनेर अलिकति समस्या छ जिन्दगानी दर्पण छायामा। पकायो भने, आज पकायो भने चाहिँ भोलि सजिलो हुन्छ, कामबाट आयो भने टक्क खान पाइन्छ। के गर्ने, थकेर आए पनि खाना पकाउनै पर्यो, खानाको लागि, शरीरको लागि होइन। यस्तै छ जिन्दगानी दर्पण छाया। म अब जान्छु मार्टमा है त। सामान किनेर फर्किन लागेको साथीहरू। सामान प्लास्टिक पनि उहीँबाट लिएर आएको थिएँ, आफ्नै कम्पनीको बलियो प्लास्टिक। यहाँ किन पैसा फाल्ने भनेर। प्लास्टिकको कमी चाहिँ छैन है हाम्रो कम्पनीमा चाहिँ, कम्पनी प्लास्टिक कम्पनी भएर होला। हावा एकदम शीतल चलिरहेको छ। अब गएर 8 बजिसक्यो, गएर खाना पकाउनु छ। 8, 9, 10 बजिहाल्छ होला, पकाएर खाने अनि सुत्ने। यस्तै छ जिन्दगानी। अब भिडियो एडिट पनि गर्नुपर्छ, एडिट गर्ने। साग फर्सी बनाउने भनेको दही लिएर आएको छु। साग र आज मासु नखा भनेको छ डक्टरले, त्यस कारणले हामीले दही लिएर आएका छौँ। पकाउने हो, खाने हो, मिठो त हुँदैन साग, किनभने मलाई मासु मिठो लाग्छ। पकाउन पनि सजिलो, बनाउन पनि सजिलो, खान पनि सजिलो। यहाँ साग हुँदैछ, यहाँ भुट्ने काम भइरहेको छ, यता पाक्दैछ। जिन्दगानी दर्पण छाया झ्याउ लगाइरहेछ, थकाइ लाग्यो, यत्रो यात्रा गरेर आएको, खाना पकाइरहेको छु। खाना पाक्छ, नुहाउँछु अनि आएर खाना खान्छु अनि सुत्छु। झोले राम खाना भइरहेको छ। खाना मैले पुसअप च्यालेन्ज गरिरहेको थिएँ नि साथीहरू, पुसअप आज गरेको छैन जस्तो मानेछु, आज पुसअप हान्छु अब फेरि। जसरी पनि सिक्स प्याक त निकाल्नु पऱ्यो साथीहरू, अल्छी मानेर भए पनि। शरीर फुर्तिलो हुन्छ कि काम नगरे बेला झन् हान्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 मजा आयो साथीहरू, मजा आयो। तर गाह्रो चाहिँ हुन्छ है पुसअप हान्दाखेरि। सिक्स प्याक निकाल्छ, सिक्स प्याक। साथीहरू, तपाईँलाई याद छ कि नै, काँक्रो खाँदाखेरि के यस्तो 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 भनेर के भनेर निकाल्थ्यौँ नि यो तितो। यहाँ त निकाल्नु पर्दैन, तितो हुन्न यो। त्यही पनि यहाँ आउँदो रहेछ, फिस त आउँदो रहेछ। तितो चाहिँ हुन्न है यो, खान मिल्ने टाइपको हुन्छ यहाँ। सानामा त्यसै काँक्रो काटेर गर्थ्यौँ नि। जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन साथीहरू। खाना खाएर एकछिन बाहिर निस्केको अवस्था छ। शीतलो मौसम भइरहेको छ अहिले चाहिँ। दिउँसो यस्तो घाम थियो, हावा चलिरहेको छ, पात हल्लिएको देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तै छ। केही पाउनको लागि केही गुमाउनुपर्छ। समयको इन्तजार गर्नुहोस्, सबै कुरा पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ। पर्खिनुहोस्, म पर्खाइमा छु। गुड नाइट, भोलि फेरि भेटौँला अर्को भ्लगमा। भ्लगलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुटुको भरिको माया।